सरप्राइजिङ थियो इन्गेजमेन्ट चाहिँ, रमाइलो हुँदो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। अब रिङ चाहिँ एकदमै मन पर्यो।
रिङ एकचोटि देखाइदिनु त। तपाईँ आफै चुज गर्नुभएको कि प्रदीपजीले तपाईँको लागि चुज गरिदिनु भएको?
यो मैले आफै चुज गरेको, तर प्रदीपजीले किनिदिनु भएको।
किन हाम्रो एरेन्ज म्यारेज हो क्या, हामी अब चिन्ने, अब बिहेसम्म चिन्दै जाने, अब इन्गेजमेन्टदेखि
त्यही भएर हो, साँच्चीकै नै एरेन्ज म्यारेज हो। अब भेटघाट त बल्ल भएको छ, सो बिस्तारै अब चिन्ने कोसिस जारी छ।
है।
बेहुला पक्ष र बेहुली पक्ष कता कता उभिएर ल यो गरौँ त, मिलाउँ त सबै रमाइलो। हेर दुवैजना कति दङ्ग पर्या। प्रदीप खड्काको मुहारमा हेर्नुहोस् त चमक, यता त्यस्तै छ फेरि सनिसाको मुहार, चम्किलो छ दुवैजना। हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इन्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ अरे।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयंवर। अब माला लगाएर सुरु गरौँ सुरुमा चाहिँ। ल मेरो असिस्टेन्ट आऊ। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ। सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नुहोला। आजबाट शुभ विवाहमा परिणत गर्दै हुनुहुन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई ओम ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब औठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलीले बेहुलालाई, ओहो ल यति राम्रो औठी लगाइसकेपछि एकचोटि अङ्गालाई पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
मेरो आशीर्वाद छ, आशीर्वाद छ।
अब एकचोटि फेरि मिलेर उभियौँ है। ल आजबाट प्रदीप खड्काजी र सनिसाजी इन्गेज हुनुभयो, आज इन्गेजमेन्ट भयो।
ल
अब शुभ विवाह चाहिँ उहाँहरूको फागुन 21 मा हुँदैछ है। तपाईँहरू सबैलाई चुलै निम्तो। अब फ्यामिली फोटोमा लमी कहाँ छुट्न मिल्यो त? ल एकचोटि लमी पनि उभिनु पर्यो नि दुईजनालाई त, सुप्रियाजी र सुदर्शनजी। ल बेहुला बेहुलीसँग। ल।
प्रदीपजीको मैले सबै नै मुभी हेरेको छु अहिलेसम्मको, अनि फेभरेट त प्रेम गीत नै हो।
हजुर हजुर।
प्रेम गीत चाहिँ मलाई एकदमै मन परेको थियो।
भनेपछि त सनिसाजीले प्रेम पाउनुभयो जीवनमा,
अनि हजुर,
प्रेम गीतको प्रेम।
है।
प्रेम गीतको प्रेम
त्यो फिल्म हेरिरहँदा कहिले ड्रिम थियो तपाईँको प्रदीपजीसँग मैले पनि यसरी नै स्क्रिन सेयर गर्न पाएँ भन्ने?
त्यो त अब एउटै क्षेत्रमा भइसकेपछि त्यो विस त हुन्छ नै। अब उहाँले कस्तो राम्रो राम्रो काम गर्नुभएको छ, अनि म पनि गर्नु पाएँ हुन्थ्यो चाहिँ हुन्थ्यो। मलाई प्रदीपसँग काम चाहिँ गर्नु मन थियो, सो फाइनली पाएँ, I'm happy.
कस्तो लागेको थियो सुरुमा प्रदीपजी हुनुहुन्छ होइन तपाईँको को एक्टर भन्दा चाहिँ कस्तो फिल भएको थियो?
को एक्टर भन्दाखेरि सुन्दाखेरि कस्तो
एकदमै ह्याप्पी अनि एक्साइटेड, एकदमै खुसी लागिरहेको थियो। अब काम गर्न मन थियो, काम गर्न पाएँ भनेर ब्लेस्ड फिल गरिरहेको थिएँ।
इङ्गेजमेन्ट कस्तो हुँदो रहेछ? इङ्गेजमेन्ट गर्दा यो क्यामेरा मतलब एक्सन नभनिकन होइन बकाइदा रूपमै भए जसरी भयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
अलिकति सरप्राइजिङ थियो इन्गेजमेन्ट चाहिँ, रमाइलो हुँदो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। अब रिङ चाहिँ एकदमै मन पर्यो।
रिङ एकचोटि देखाइदिनु त। तपाईँ आफै चुज गर्नुभएको कि प्रदीपजीले तपाईँको लागि चुज गरिदिनु भएको?
यो मैले आफै चुज गरेको, तर प्रदीपजीले किनिदिनु भएको।
प्रदीपजीको रिङ खोइ?
यो खै यो कसले लग्यो लग्यो।
त्यो
ला
ला
रिङ अलिकति लुज भएको जस्तो सनिसालाई।
इङ्गेजमेन्टकै दिन रिङ हराउँदा चाहिँ कस्तो लाग्दो रहेछ त?
हरायो।
कि प्रदीपलाई मर्न पर्यो बेहुली।
होइन होइन, यो खै यो के ओरिजिनल कि डुप्लिकेट सोध्दा ओरिजिनल थियो होला, फटाफट लिएर जानुभयो भेट्न साथ हराइन्छ यसले भनेर।
कि गर्लफ्रेन्डको डरले त होइन नि इङ्गेजमेन्ट रिङ हराउनु भएको?
अब अर्को
होइन, माला पनि गएछ, केही पनि बाँकी छैन अब।
हो, हजुरले चाहिँ इङ्गेजमेन्ट रिङ हराउनु भयो प्रदीपजीले, कस्तो लागिरहेको छ?
मैले अघि नै सोधेको थिएँ, फेरि त्यो एलर्जी पनि हुन्छ प्रदीपजीलाई, अनि त्यो भएर पनि मैले चाहिँ
हराएको होइन, उसलाई राख्नु दिएको मैले।
भनेपछि सुन देखि अलि एलर्जी हो प्रदीपजीलाई?
हल्का त्यो औँलामा अहिले खै अब त्यस्तै छ।
होइन होइन, मैले त्यो झिकेर उहाँलाई नै राख्नु दिएको छु, अब यो फेरि सुटिङमा लाउनुपर्छ
कि प्रदीपजी ओरिजिनलबाट प्रेसर आउँछ।
होइन होइन।
मतलब एकअर्काको बारेमा धेरै थाहा भइसकेछ, केले एलर्जी आउने के नहुने होइन, उहाँको बारेमा के के थाहा भइसक्यो तपाईँलाई चाहिँ?
है मलाई उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ भन्ने थाहा भयो।
यस, अनि
अरू त त्यस्तो धेरै गफ गर्न पाएको छैन। यो एकदम हाम्रो एरेन्ज म्यारेज हो क्या, हामी अब चिन्ने, अब बिहेसम्म चिन्दै जाने, अब इन्गेजमेन्टदेखि।
त्यही भएर हो।
ओके,
अरू के के थाहा छ हजुरलाई चाहिँ प्रदीपजीको बारेमा?
हजुर हो, त्यही नै हो। अब बिस्तारै थाहा हुन्छ, साँच्चीकै नै एरेन्ज म्यारेज हो। अब भेटघाट त बल्ल भएको छ, सो बिस्तारै अब चिन्ने कोसिस जारी छ।
है
हस्, okay, thank you so much र शुभकामना छ
ल
Thank you, thank you so much.
हजुरलाई शुभ विवाहको लागि।
ल, thank you. हस्,
Thank you, thank
Thank you.
thank you.
you, thank you. नमस्ते। र यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदीप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको त्यो क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिल्यैदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
धेरै धेरै धन्यवाद र सफलताको लागि धेरै धेरै शुभकामना। अझ बढी खुसी मिलोस्, सफलता मिलोस्। अब म यता आएँ, हजुरको छेउमा आएँ। अब यहाँ त हामी तीन भट्टराई रहेछौँ त अहिले। यता जेठो भट्टराई, माइलो भट्टराई, कान्छी भट्टराई अहिलेका लागि। अबका लागि बेहुला, यस्तो ह्यान्डसम बेहुला, उज्यालो बेहुला, नेपाली चलचित्र क्षेत्रकै एक उज्जवल नक्षत्र। लभ स्टोरी फिल्म भन्यो भने अथवा भनौँ अलिकति कठिन भूमिका रोलका कुराहरू आयो भने कसले राम्रोसँग निभाउन सक्छ, भर्सटाइल को छ भन्यो भने वान एन्ड ओन्ली एउटै नाम अगाडि आउँछ, त्यो नाम हो प्रदीप खड्काको। सुपरस्टार प्रदीप खड्काका कुरा आज बेहुला भएको अनुभव कस्तो छ त सुनौ।
हजुर, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नुभयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिइनँ। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ हाम्रो ज्योतिष बा चाहिँ अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। यो आज इन्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो, ओरिजिनल हो कि डुप्लिकेट हो यो लिएर जानुपर्छ मतलब। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्नासाथ हजुरबा हजुरआमादेखि लिएर छोरा छोरी हो। धेरै पछाडि फेरि सोसियल एउटा समाजमा भइरहेको घटनाहरूसँगै रिलेटेड भनौँ होइन, घटना त के भन्नु, सबैले इन्जोय गर्ने इस्यु। विवाह भन्नासाथ सबैजना इन्भल्भ हुन्छ, दुई तिन जेनेरेसन सबैजना इन्भल्भ हुने चिज छ। त्यस्तै हाम्रो फिल्म बनिसके पछाडि पनि सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो। बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ। दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो। Thank you so much.
धेरै धेरै धन्यवाद।
कार्यक्रमहरू अलि लामै भइसक्यो जस्तो छ, अलिक ढिलो सुरु भयो। किन स्टेजमा अलि यसपालि हाम्रो एकदम अलि सिनियर कलाकारहरू हुनुहुन्छ जोसित मैले धेरै काम गर्न पनि पाएको थिइनँ। यसपालि एकदम अवसर मिलेको छ, यो एकदम फ्यामिली ड्रामा भएको कारणले गर्दाखेरि त्यही भएर उहाँहरूलाई धेरै उभिँदा उभिँदा थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणाभन्दा पनि मैले एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणाभन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु।
अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइले भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेको छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.